यातायात व्यवस्था सेवा कार्यालयको निम्ति सबैको पाइक पर्ने ठाउँ लम्की रहेको जानकारहरूले बताएका छन्। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 को लम्की स्थित होटल शान्तिमा मंगलबार आयोजित कार्यक्रममा बोल्ने सबैले यातायात व्यवस्था कार्यालयको निम्ति लम्की सबैको पाइक पर्ने ठाउँ रहेको बताएका छन्। कैलाली जिल्लाको पूर्वी क्षेत्रको मध्य केन्द्र बिन्दु मानिने लम्की यातायात सेवा कार्यालय विस्तारको निम्ति सबैको पाइक पर्ने ठाउँ बताइएको छ।
अब यो बौनिया त हाम्रो यहीँभित्र पर्छ र टिकापुर र फेरि यो तपाईँलाई एउटै निर्वाचन क्षेत्र थियो। हामीले गङ्गाबहादुरलाई दुई टिकट दियौँ, के त्यो सुशील दास यहीँबाट चुनाव जिताएको हो, होइन? अहिले आएर अनि टिकापुर र लम्कीको विवाद गर्नु जरुरी छैन मेरो विचारमा त्यो लाग्छ। मैले भर्खरै चाहिँ अहिले त्यो मुख्यमन्त्री खाना खान जानुभएको रहेछ, अनि उनको चाहिँ खास मान्छेसँग अहिले हाम्रो सिओ ओलीजी पत्रिकामा त मैले हेरेको थिएँ कि मुख्यमन्त्री नै सिओ ओली हो भनेर हेरेको थिएँ, मैले त पढेको थिएँ। तर मैले फोन गरेँ तिनीहरूलाई, त्यो सुटल पुगेको रहेछन्, काठमाडौँ जाँदै रहेछन्। अनि मैले भने यार यसो यसो पढ्यो यहाँ त, म त विवादमा कहिले नबस्ने मान्छे, अनि यहाँ टिकापुरको लम्कीको यस्तो यस्तो कुरा के हो तपाईँहरूको त्यो भन्दाखेरि अनि नाइ त्यो त पाइने हो क्या, पाइने।
किसिमको यो सेवा कार्यालय हामीले स्थापना गर्ने भनेका छौँ। अहिले कतिपय बोल्ने साथीहरूले भन्नुभयो, जग्गाका कुरा गर्नुभयो, अन्य अरू कुरा गर्नुभयो। अहिले जग्गाको कुनै समस्या मलाई जग्गा चाहिन्छ जस्तो मलाई लाग्दैन। एउटा सानो काउन्टर, एउटा घर, एउटा कोठा भएपछि हामीले सेवा दिन सक्छौँ। किनभने त्यो ठुलो काम गर्ने होइन, त्यो चाहिँ रिनो गर्ने, बिलोबुकहरू रिनो गर्ने, अनि राजस्व त्यो चाहिँ कर चाहिँ जुन यातायातको जुन बिलोबुकहरू हुन् तिनलाई चाहिँ रिनो गर्नका लागि यो चाहिँ काम गर्नका लागि चाहिँ हामीले स्थापना गर्न खोजेका छौँ जस्तो मलाई लाग्छ। र एकदमै बृहत रूपले हामीले यो कार्यालय खोल्न चाहिरहेका छैनौँ। अहिले चाहिँ हामीले सकेसम्म यहाँका यातायातका व्यवसायीहरू जुन यहाँ मोटरसाइकल हुन् अथवा ट्र्याक्टर हुन् अथवा ट्रक हुन्, बस हुन्, सबैलाई चाहिँ पाइ पर्ने ठाउँमा हामीले चाहिँ यो कार्यालय खोल्नुपर्छ भन्ने कुरा हो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि।
सबभन्दा ठुलो व्यवसायहरूको सबभन्दा ठुलो जालो नेतृत्व तह, नेतृत्वको निकाय जब हामीसँग छ भने हामीले त्यसको संरक्षण, त्यसका सेवा सुविधाहरूका लागि हामीले किन माग नगर्ने? व्यवसायिक हिसाबले पनि तपाईँले हेर्दाखेरि अघि कुरा आए, ब्याङ्किङ क्षेत्रका कुराहरू आए, अरू अरू कुराहरू आए। व्यावसायिक हिसाबले पनि धेरै व्यवसायहरू, त्योसँग जोडिएका व्यवसायहरू मलाई लाग्छ सुपरदेखि यहाँसम्म लम्किनेमा नै बढी हुनुहुन्छ होला।
व्यवसायी हामी एउटा सानो काम गर्न पनि, एउटा मोटरसाइकलको त्यो काम गर्न पनि हामीले धनगढी नै धाउनुपर्छ त। र आजभन्दा पहिला प्रदेश सरकार थिएन, स्थानीय सरकार थिएन र माथि 20 वर्षदेखि हाम्रो अड्केर बसेको थियो। अब हाम्रो सबै ठाउँमा स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश सरकार छ र सबैभन्दा उपयुक्त ठाउँ पनि हामीले सबै आदरणीय व्यक्तित्वहरूबाट आएको छ। यो कुराहरूलाई हामीले मध्यनजर गर्दै सबैतिरको सारैपट्टिको पाइपर्ने ठाउँ भनेको लम्कीचुवा नगरपालिका नै छ। अघि भन्नुभयो लम्कीमा भनेर।
पहिला त सेवा केन्द्र विस्तार गर्ने कुराको सुनिश्चितता होस्, अनि त्यसपछि साथीहरूले पूर्ववक्ताले भने जस्तै मध्यबिन्दु पनि हेर्नु पर्ला, भौगोलिक हिसाबले हेर्नु पर्ला, सेक्युरिटीका कुराहरू होलान्, अनि त्यसपछि ब्याङ्किङ सुविधाका कुराहरू होलान्, कर कार्यालय राजस्व कार्यालय स्थापनाका कुराहरू होलान्। सबै दृष्टिकोणले जहाँ उपयुक्त हुन्छ चाहे।
र दबाब समूह गठन गरिसकेपछि जब दबाब सिर्जना भयो भने मलाई लाग्छ माथिल्ला स्तरका हाम्रा नेताहरूलाई पनि पक्कै पनि दबाब आउनेछ। र त्यसपछि हाम्रा कङ्ग्रेसमा रहेका साथीहरूलाई कुनै दाईको फोन आउला या नेकपाका साथीहरूलाई कुनै दायाँ कमरेड या बायाँ कमरेडको फोन पनि आउन सक्छ। त्यो अवस्थामा दाईको फोन आएका कारणले या कमरेडका फोन आएका कारणले गर्दा ठिकै छ दाईको फोन आइसक्यो या ठिकै छ कमरेडको फोन आइसक्यो, हामीले अलिकति त्यो दबाबलाई, त्यो अभियानलाई अलिकति कम गरौँ भन्ने खाले यदि पन्छाइरहेका साथीहरू त्यो दबाब समूहमा पऱ्यो भने मलाई लाग्छ यो हामीले जुन दबाब समूह बनाउँदैछौँ, जुन यो यातायात व्यवस्था सेवा कार्यालयका लागि हामी लड्दैछौँ, त्यो धरापमा पर्न सक्छ। त्यसैले त्यो कुरामा साथीहरू सबैले सजग भएर ध्यान दिनु भन्ने कुरा राख्दै
गाग्रो बनाउने कि सुरही बनाउने? जहिले पनि श्रीमानले गाग्रो बनाउने र अन्य अन्य सामग्री बनाएर आफ्नो जीविकोपार्जन गर्दथ्यो। तर उसको श्रीमतीले आजको दुनियाँमा सुरही बनायो भने धेरै बिक्छ, हामी धेरै पैसा कमाउँछौँ भन्ने उसको श्रीमतीको सुझावले ऊ सुरही बनायो र धेरै पैसा कमायो, आफ्नो जीवन उकास्यो, आफ्नो प्रगति गर्यो। यस विषयमा हाम्रा यस क्षेत्रबाट मान्य ज्यूहरू हुनुहुन्छ। यस क्षेत्रका निम्ति सुरही बनाउने या गाग्रो बनाउने भन्ने कुरा विशेष महत्व दिनुहुनेछ भन्दै
यस विषयमा यस क्षेत्रका सम्पूर्ण उद्योगी व्यापारीहरू हामी जति छौँ त्यो विषयमा हामी यातायात ल्याउने विषयमा, माग्ने विषयमा, यहाँ चाहियो भन्ने विषयमा कुनै हामी कसर बाँकी राख्ने छैनौँ। सम्पूर्ण तबकाबाट हामीले आफ्नो यातायात उद्योगी व्यापारीहरूले हामीले सपोर्ट गर्नेछौँ, सहयोग गर्नेछौँ, हामी सब एक हुनेछौँ भन्ने कुरा म राख्दछु।
आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जानकी गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष भीमबहादुर चौधरीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लम्की बहुमुखी क्याम्पसका सोभियुका अध्यक्ष ललित जोशीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। युवा समाजसेवी प्रकाश विष्टज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूले आफ्नो कुरा राख्नुहुनेछ।
पर्ने ठाउँ पनि रहेका हुनाले यसलाई हामीले अभियानका रूपमा के अगाडि बढ्नुपर्ने देखिन्छ भन्ने कुराहरू यहाँहरूका माझमा राख्दै र फेरि पनि उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी सहभागी सम्पूर्णलाई हार्दिक स्वागत गर्दै अहिले बिदा हुन्छु। धन्यवाद।
यो हाम्रो जुन यातायात व्यवस्था सेवा कार्यालय लम्कीमा स्थापना यही दबाबको कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम यही हामीले जसरी यहाँ यसभन्दा अगाडि साथ दिनुभयो, अझ पनि हाम्रो दाजुभाइ तथा दिदीबहिनी र यहाँ जो हाम्रो प्रमुख अतिथि, विशेष अतिथि, सबै वडा सदस्यज्यूहरू सबैले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै म यो कार्यक्रमलाई यहीँ अन्त्य गर्छु। धेरै धन्यवाद।
साथ, मिसनका साथ, लक्ष्यका साथ जसले यो बहस गर्नुभयो, जसले यो अन्तर्क्रियाको आयोजना गर्नका निम्ति पैरवी गर्नुभयो, जसले आयोजना गर्नुभयो, तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। मेरो व्यक्तिगत तर्फबाट र नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट तपाईँहरू आयोजक र यो विचार र अवधारणालाई अगाडि लैजाने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र विशेष गरी हाम्रो देश बाङ्गो औँला नगरिकन घिउ ननिस्किने देश हो। हाम्रो संस्कार बाङ्गो औँला नगरिकन घिउ नआउने संस्कार हो र हाम्रो राजनीति र हाम्रो राजनीतिक संस्कृति बाङ्गो औँला नगरिकन घिउ नआउने संस्कृति भएका कारणले गर्दा यो सेवा यातायात व्यवस्था सेवा कार्यालय स्थापनाका लागि यहाँका जनमानसले, यहाँका युवाहरूले, यहाँका बुद्धिजीवी, शैक्षिक जगतका बुद्धिजीवी, व्यापारी, तपाईँहरूको आशयलाई, तपाईँहरूको भावनालाई कदर गर्दै यो सेवा कार्यालय स्थापनाका निम्ति नेपाली कङ्ग्रेसले तपाईँहरूसँग हातले तालो गर्दै हातमा हात काँधमा काँध मिलाएर आउने दिनहरूमा अघि बढ्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
हाइवे क्षेत्र हो र त्यो हाइवे क्षेत्रबाट नै धेरै सवारी साधनहरू गुड्ने भएकाले सवारी साधनका आवश्यक कागजातहरू हाइवे क्षेत्रसँग सपोर्टेड हुने हुनाले त्यो सहयोग र छिटो छरितो पनि हाइवे क्षेत्रमै हुने भएकाले त्यो कार्यालय लम्कीमा आवश्यक छ र त्यसका लागि अन्यत्र भन्दा। र अर्को कुरा यहाँनिर के आउँछ भन्दा हाम्रो कैलालीको अन्तिम बिन्दु, पूर्वतिर प्रस्थान गर्दै गर्दा अन्तिम बिन्दु भनेको पनि लम्कीचुवा नगरपालिका हो र लम्कीचुवा नगरपालिकाबाट त्यो कार्यालयले यदि सेवा दियो भने ती सवारी साधनहरूलाई अन्तिम बिन्दुबाट अगाडि बढ्नका लागि पुनः सहज हुन्छ। यसले पनि त्यसले हामीलाई अब सेवा दियो भने धेरै फाइदा पुग्दछ। त्यति मात्रै होइन, यसभन्दा पहिले पनि हामीले यातायात व्यवस्था कार्यालय एउटा शाखा कार्यालय यहाँ स्थापना गर्नुपर्दछ भएर हामीले हाम्रा व्यक्तिगत किसिमले हाम्रा यातायात व्यवसायी साथीहरू, रिभरसाइड यातायात प्रणालीभित्रका साथीहरूले केही पहल गरेका थियौँ र त्यो पहल गर्दा पश्चात यातायात व्यवस्था कार्यालय खोल्नका लागि यहाँ तयार पनि भएको थियो र त्यसले नगरपालिकासँग केही आवश्यक सहयोगहरू मागेको थियो, तर त्यो उपलब्ध हुन सकेन र उहाँहरू यहाँ स्थापित हुन आउनु भएन र स्थापना हुन आउनु भएन। त्यो एउटा विडम्बना भन्नुपर्दछ। र अहिले जति बेला पनि त्यो शाखा कार्यालय खोल्न सकिने अवस्था हो। यदि नेपाल सरकारले चाह्यो भने, प्रदेश सरकारको एउटा मन्त्रीले या सचिवले चाह्यो भने शाखा कार्यालय तुरन्त खोल्न सकिने अवस्था छ। त्यसका लागि धेरै ठुलो बजेटिङको पनि आवश्यकता पर्दैन। एउटा कम्प्युटर राखेर, एउटा सिस्टम ल्याएर एउटा कोठाबाट दुईजना कर्मचारीले पनि त्यो सेवा दिन सकिन्छ र हामीले डडेलधुरामा त्यो हेरेका छौँ। डडेलधुरामा दुईजना कर्मचारीले सेवा दिइरहेको अवस्था छ। उपस्थित साथीहरू, त्यति मात्रै होइन, अहिलेको अवस्थामा यदि यातायात व्यवस्था कार्यालय यहाँ आउन चाहन्छ, आउन सक्छ र आउँछ भने यदि स्थानीय सरकारले कुनै व्यवस्था गर्न सक्दैन भने हामी रिभर साइड यातायात प्रणालीले पनि त्यो व्यवस्थापन गर्नका लागि हामी साथीहरूका बीचमा केही छलफलहरू भएका थिए। रिभर साइड यातायात प्रणाली पनि त्यसका लागि तयार रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यस क्षेत्रका जनताहरूको यातायातको शुल्क बुझाउनुको निमित्त मात्र पनि हामीले चाहिँ धेरै खर्च गरेर धेरै समय गरेर चाहिँ यो भेगभन्दा चाहिँ 70-80 किलोमिटर टाढा जानु पर्थ्यो र त्यसलाई हामीले चाहिँ रोक्नुपर्छ र लम्कीमा हुनुपर्छ भन्नेमा मेरो पनि चाहना छ र मेरो पनि सोच छ, मेरो पनि लम्कीमै हुनुपर्छ भन्ने हो। र अर्को कुरा, म लम्कीतिरकै बासी भएको कारणले गर्दा पनि लम्की हुनुपर्ने त्यसै पनि हो। तर अहिले आइरहेका छन् केही कुराहरू, कहीँ टिकापुर हुनुपर्छ र कहीँ सुक्खड हुनुपर्छ भनेर। टिकापुर सुक्खडको 20 सेन्टर भनेको नै लम्की हो, त्यस कारणले लम्की नै हुनुपर्छ। हामीले के गर्नुपर्छ, कर्णाली रिभर साइडले के गर्नुपर्छ र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ जिल्ला कैलालीले के गर्नुपर्छ भन्ने कुराहरूमा हामी तन मन धनका साथ लाग्छौँ र यहाँका व्यवसायहरूले पनि लाग्नुपर्छ, राजनीतिक दलले पनि लाग्नुपर्छ, बुद्धिजीवीहरूले पनि लाग्नुपर्छ भन्ने मेरो चाहिँ चाहना छ। र यहाँ जति।